बेहुलीको इन्ट्री भयो। वाउ, कति राम्रो देखेको।
ब्लगर थियो, ब्लगर। हामी चाहिँ पछाडि पछाडि स्कर्टिङ गरेर।
सुरक्षा।
सुरक्षा। कसरी बनाउँछ भन्नु न?
यसरी।
ताली, सिलाको बिहा भयो।
सानी टोपी। सानी, सानी,
सानी। कस्तो छ त नि रोटी?
एकदमै मिठो, मिठो, मिठो।
Hello, hi, good afternoon and नमस्ते सबैजनालाई। Welcome or welcome back to my YouTube channel. If हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो नाम हो अङ्किता गुरुङ र सधैँ झैँ हजुरहरू सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। I hope हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला। म पनि आरामै छु, सन्चै छु। अनि आज चाहिँ मेरो गेटअपबाटै थाहा पाइसक्नुभयो होला यहाँहरूले म कहाँ जान लागेको भनेर। अनि मैले हिजो भर्खरै एउटा भिडियो पनि पोस्ट गरेँ, हेर्नुभयो होला। हजुरहरूले हेर्नुभएको छैन भने चाहिँ गएर हेरिदिनु होला। मेरो साथीको बिहे हुन लागेको छ अनि आज चाहिँ मेहेन्दी हो, मेहेन्दीमा जान लागेको। त्यही हो, अहिले चाहिँ दिउँसोको 1:30 भइसक्यो। अनि छिटै गर्ने भनेको थियो उसले चाहिँ मेहेन्दी, अनि म चाहिँ अघि नै रेडी भएर अनि फोटोसोटो खिचेर टिकटक अलि एउटा दुइटा बनाएर बसेको। त्यही हो गाइस, म चाहिँ अब जान लागेको। यस्तो गर्मी भयो, आमा, हिँड्नै झ्याउ लाग्यो, हिँड्नै झ्याउ लाग्यो। त्यही हो, अनि आज मेहेन्दी छ, भोलि चाहिँ बिहे हो साथीको। कपाल पनि कर्ली गरेको हल्का हल्का, नेल्स हेरिहाल्नुभयो हिजोको भिडियोमा। सो त्यही हो गाइज, आजको भिडियो चाहिँ मेहेन्दी प्लस बिहे, दुइटै हुन्छ यसमा चाहिँ। सो त्यही हो, हेर्दै जाऊँ के के हुन्छ है। Keep watching guys, stay tuned. अनि यो चाहिँ मेरो आजको OOTD, outfit of the day. Yellow kurta चाहिँ मैले अस्ति नै 2 वर्ष अगाडिको तिहारमा लगाएको थियो। अनि त्यहाँदेखि अस्ति दिदीको मेहेन्दीमा पनि लगाएको थियो। अनि अहिले नि येलो भएकै यो एउटा हो मसँग, अरू बेला युज हुँदैन, मेहेन्दीको बेला मात्र हो यो चाहिँ। म चाहिँ रेडी भइसकेँ, अब जान्छु गाइस, बाई। ल भन नि त, के भन्ने हो? के भन्ने? किन भ्लग बनाऊ भनेको?
बोर लागेको थियो।
ल भन नि त सीतालाई मेसेज के। छिटो आऊ क्या।
मेरो मेकअप जान लाग्यो, मेरो कुर्ता भिज्न लाग्यो।
पसिनाले। मेहेन्दीको लागि रेडी। फाइनल लुक चाहिँ अहिले एकछिनमा। जुरो बन्दैछ। हामी चाहिँ के गरेको?
बेहुलीको साथी। हामी चाहिँ यहाँ हेर्नु रे। यो राख्नु र।
बेहुलीको साथी हामी चाहिँ, अनि बेहुली रेडी हुँदैछ। घरमा डेकोरेसन गर्न लागेको थियो। फेरि के भएर आएको रे हामी? के निकाल्ने? ए, यहाँ।
अनि हामी चाहिँ डेकोरेसन गर्दै थियौँ, फेरि यहाँ सामान छुट्यो भनेर सामान पुऱ्याउन आएको साथीलाई।
लाउने कि नलाउने? मैले छ भनेको थिएँ नि त, त्यही भएर
साथी भ्लगर भइसक्यो थाहा छैन यार साथीलाई, के भन्नु के भन्नु, साथी भ्लगर भइसक्यो थाहै छैन साथीलाई।
हो। टुच्चा टुच्चा त आउँथ्यो तर
अब हाम्रो बेहुली
टुच्चा टुच्चा त आउँछ नि त।
मेहेन्दीको लुक्स।
होला त भ्लग।
ल हामी चाहिँ कहाँ जान लाग्यो अब?
होइन कि ऊ बेहुली आएर नि त्यहाँ।
बेहुली आयो, बेहुली।
ल बेहुलीको इन्ट्री भयो। वाउ, कति राम्रो देखियो, कति राम्रो बेहुली भयो।
कति राम्रो बेहुली, बेहुली बेहुलीको एउटा फोटो खिच्दा भाइ
अट्छ।
नअटे नि अट्छ अब।
कस्तो राम्रो। बाई बेहुली गइन्, बेहुली भागिन् भयो स्कुटीमा।
बाई बाई साथीलाई धोका दियो।
ओके सोल्टिनी लाग्यो।
भन्ने चाहिँ बसेको छ।
गाइजहरू हामी चाहिँ अट्किएन, बेहुलीले हामीलाई छोडेर गइहाल्यो, त्यही पनि हामी चाहिँ भएर आइरहेको।
हजुर हाम्रो
कसरी पछि चाहिँ आएको?
भ्लगर देखाऊ भ्लगर।
भ्लगर चाहिँ राइडर है,
ऊ त्यो दुलहीले देखाइदेऊ न ब्याकबाट।
दुलहीलाई भेट्न लागेको अवस्था। त्यो भेट्यो, हाम्रो भेट्यो।
दुलही चाहिँ गइसक्यो नै।
कपाल सल्तो झरिसक्यो त। सुन्नु होला है हामीले चाहिँ बेहुलीलाई लिएर आयौँ।
मैले
हामीले लिएर आएको होइन, सोल्टिनले लिएर आउनुभएको। हामी चाहिँ पछाडि पछाडि स्कर्टिङ गरेर
सुरक्षा
सुरक्षा दिँदै तिनजना क्या त्रिपल। फोटो खिचौँ न त ल। टोलायो टोलायो, दायाँ बायाँ हेऱ्यो, झस्क्यो हल्का झस्क्यो। ल साथीभाइहरू ल जाउँ, ल भयो ल जाउँ। बिचमा टाने नि हुन्छ।
हेलो भ्लगर
भ्लग यसरी बनाउँछ।
गाइस, अब चाहिँ डेकोरेसन हुन लाग्छ है, हाम्रो चाहिँ डेकोरेसन हुन लागेको छ है। अब
भ्लग कसरी बनाउँछ भन न। यसरी।
डेकोरेसन हुन लाग्छ मेहेन्दी प्रोग्रामको होइन, मेहेन्दी टाँसिसकेको छ। अब चाहिँ के हो,
मेहेन्दी
बाँकी छ। टाँस है, हेर है, दुलै हेर्न आएको छ है, दुलै चाहिँ यहाँ हेर्न आएको छ, तिनीहरूको काम कस्तो हुन्छ भनेर। दुलै दुलै दुलै
मोबाइल किन्छ कि मोबाइल राख त।
दुलैले इग्नोर गर्ने है अघिताको भ्लग। सब्सक्राइब गर्नुपर्छ फेरि आफ्नो आयो।
सीताले अब गाउँ गएर पुरा सब्सक्राइबर बढाइन्छ अरे।
बहिनी एकचोटि फेरि उडाइदियो।
ओ यहाँ भिडियोमा देखाइदेऊ न प्लिज।
उडाएर तिमी फेमस हुन्छौ टिकटक भएर।
टिकटक युट्युब। तिम्रो फुट्छ नि
गर्मी लागिरहेको कसरी म हावा दिन्छु।
ओ
बिचरा फुकेको त हो बहिनीले, त्यो बाली चक्करमा उड्यो हो कि।
यसो भयो भने
यता आउनु न। दुइटा दुइटा
बेलुन भयो ल गाइस।
सानो भयो भने
लिएर आउनु न भ्लगर छुपे अनुहार भ्लगर
यो त भएन।
भएन।
नयाँ दुलै
बेलुन फुट्न पऱ्यो कि
तँ बाँध्न लाग्थ्यो मेरो हात त
त्यो बहिनीको हात देखाइदियो।
चिप्ले चिप्ले हो कि
मेरो बहिनी
ओ यहाँ देखाइदेऊ त बहिनी भिडियोमा।
भयो
भयो अघि नै भयो। ल यो बाबा म नि बहिनी जस्तै भइसक्यो नङले गरेर। नबिना के हो फुक्न पर्दैन यहाँ।
अब त भयो बेलुन
बिचरा दाँत बुद्धि मागेर के भयो भने बुद्धि आएको बेलामा
बुद्धि आउन लाग्यो कि
बुद्धि
बुद्धि आउनु लागेको थियो भयो। बुद्धि नआएको भए नि किन आउनु पर्थ्यो?
बिहा गरेपछि रहेछ कि बुद्धि आउने त।
हो मेरो पनि बिहा गरेपछि आउनु लाग्यो।
बङ्केर र भर्खरै आउनु
बुद्धि आउन लाग्यो कि त्यसले गर्दा दुख्यो कि।
के बिहा थियो अहिले नि?
त्यही त औषधि खाएर अहिले दुख्यो होइन।
भयो बल्ल।
कहिले दुख्छ अनि बल्ल अपरेसन गर्नु।
ख भयो
मेरो पनि फाल्ने
फाल भने खायो कि मेरो नि
लास्टै सानो भयो। धेरैको सबैको फाल्दै भन्छ डक्टरले। लास्टै सानो भयो।
माथिको चाहिँ फेरि नर्मल्ली आएको छ कि यो चाहिँ यस्तो यस्तो आएको
माथिको त्यस्तै हुँदो रहेछ क्या, मेरो माथिको आएको अलगै हो।
तलको ल झरिसक्यो फालेको
माथि तल मेरो सबै झर्छ। आएको त भएन कि मैले
आएको बच्चै रहेछ तिमी।
कतिवटा बाँक छ? कतिवटा
ल हाम्रो चाहिँ मेहेन्दी सुरु भइसक्यो। हाई।
साथीहरू ढिलो आएर मेहेन्दी यहाँ
अँ, ढिलो आएर टाइममा आएको है हामी चाहिँ फेरि। त्यहाँ चाहिँ खतरा लकेट उडाएको उडै गरे यिनीहरूले, के गरे? त्यो सानो भयो कि बहिनीहरूलाई हेलो गर भन्दा नि हेर्दैन।
हेलो गर्नु त।
हेलो गर भने बाँड्न मिल्छ, बाँड्न त्यो शक्ति आउँछ। हो हो, ऊ बेलुन बाँड्ने शक्ति आउँछ कि। तिमी भन्ने, तिमीलाई शक्ति चाहियो कि चाहिएन? चाहिएन। ए, तिम्रो नाम भनिदेऊ नि त।
मेरो नाम रोजिना मगर, म चाहिँ भ्लगरको
साथी मित्र।
मेरो हात छुन्न एकपल्ट।
किन, के छ?
बाँध्दा बाँध्दै।
हाम्रो चाहिँ यहाँ मम टु बी आइसक्नु भएको छ। खोइ त हाई नि भन्दैन, हात नि यस्तो गर्नुपर्छ कि। हामी चाहिँ आन्टी त आन्टी इङ्ग्लिस हो झन्, कहाँको बुढी भनेको तिमीले? देखि हामी सानीमा टु बी, सानीमा टु बी, सानी टु बी, सानी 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 वर्ड त पाउनै हुँदैन। सानी टुबी, एउटा सानी टुबी नै थियो मेहेन्दी लगाएर।
भविष्यको सानी टुबी।
Mummy to be. So guys, यो चाहिँ रहेको छ हाम्रो final look. Yes, snap freaky, Insta freaky. यो चाहिँ हाम्रो फाइनल लुक। अनि यहाँ तल चाहिँ बाँकी नै छ सेटअप हुन, दुलैलाई राख्ने। यहाँ ठाउँ रेडी नभएर दुलै चाहिँ बिचरा त्यहाँ त्यसरी ठाउँ रेडी नभएर बिचरा बेहुली।
ए अङ्किता।
आमा, निस्मा नदेखेको। निस्मा नदेखेको के?
होइन के को को जस्तो भयो मास्क लगाएको अनि।
गो।
सो गाइस, हामी चाहिँ खाजा खान लागेको। छ्या, तिमीलाई खिच्दिनँ, मुखो भ्याउँछु नि म। रुक है, मुखो भ्याउँछु। चम्चा ल्याइदिन्छु भन्दैन तिमीलाई। हामी चाहिँ खाजा खाँदै हो। कस्तो छ साथी रोटी?
मिठो छ।
मिठो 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 गरिदेऊ न।
ताजा ताजा रोटी।
मिठो मिठो मिठो। तिमीले हेरे होइन?
मिठो मिठो मिठो। त्यही भन्ने भने होइन?
होइन।
साह्रै मिठो हो क्या? कस्तो छ?
मिठो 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 वाला हेरे।
कस्तो भन्छ र? त्यसले त्यस्तै त भन्छ।
ल गरिदेऊ त, ल गर त कसरी।
भन त एकचोटि मिठो मिठो।
होइन, निस्माले थाहा छैन, तिमीले भन न।
के र?
रोटी।
मिठो मिठो कस्तो छ त भन्दा मिठो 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 होइन त, कसरी हो भन्नु?
ल गर त।
भन त, तिमीले भन त।
भन न।
सोध नि पहिला।
ल, कस्तो छ त नि रोटी?
एकदमै मिठो मिठो मिठो।
तिमी खान्नौ? उहाँ चाहिँ यो घरको यो घरको बुहारी नभन म अब हुन सक्नु भएन, तर त्यही अनुसारको चाहिँ गर्दै।
साथीहरूलाई खुवाउन पाएँ। भ्लगरको पनि बनाइदिनु पर्यो यसो है, भाइरल बनाइदिनु पर्यो।
तरकारी खाउन।
उहाँ चाहिँ नयाँ बेहुली, भर्खरै भर्खरै एक महिना भयो बिहा भएको। ल, के छ? अलि धेरै मोटाउ खाएर यस्तै निस्मा जस्तै या सिया जस्तै। ए सिना, सिना। मैले झन् कस्तो राम्रो नाम राखिदिएँ, सिया।
सिया।
ल ल, खाऊ खाऊ, भ्लगको लागि भए पनि मोटाउ अलिकति।
बिहा गर्ने बित्तिकै यस्तै।
ल, म तल ल्याइदिन्छु के।
बिहा गर्ने बेला यस्तै थिएँ। बिहा नगर्दा यस्तै थिएँ। यस्तै भयो, अलि पछि यस्तै भयो,
यस्तो गर्नुपर्छ नि।
ल ल, म गरिदिउँ त। म सुरुमा बिहा गर्नुभन्दा अगाडि यस्तै थिएँ। त्यसपछि 5-6 महिनापछि यस्तै भएँ। त्यसपछि 3 वर्षपछि यस्तै भएँ।
यो मलाई देखाउँदा फेरि म
होइन, होइन। अनि त्यसपछि अलिकति यस्तो भयो, यस्तै भएँ। त्यहाँदेखि चाहिँ यस्तै भइसक्यो। यस्तो नानी आइसक्यो नि त।
उसलाई भनेको?
यस्तो भएपछि नानी आउँदैन। उसलाई भनेको नि सबैलाई, अब लेडिजहरूको। त्यही अनुसार रोटी
कोही छैन एजेड भन्ने। त्यस्तो के एजेड भयो नि कुरा मिल्दैन होला। सबै भर्खर भर्खर।
जागिरहरूको कुरा यस्तो हुन्छ, बेरोजगारीहरू यसरी रोटी।
59 सालको सेल्स गर्ने केटो, 59 सालको ब्याचलर।
बेरोजगारीहरू चाहिँ रोटी खाएर बस्छ।
मोए, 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 मोए। फेरि मजा आउनु फेरि अब।
आउँछ क्या?
रोजगारीको भयो होइन?
रोजगारी भइसक्यो होइन, केही नै हुँदैन।
बेरोजगारीहरू चाहिँ।
बेरोजगारीहरू।
मोए, मोए। मोए, मोए।
यिनीहरू सुनेको छैन। पुरा स्यालेरीको कुरामा व्यस्त उनीहरू।
ए, मैले के भन्नु, तिम्रो आफ्नो स्यालेरीको भिडियो भने होइन, हाम्रो बेरोजगारीहरू चाहिँ
रोटी खाँदा।
एक गर्दा आउँदा रोटी नै सकिने भयो।
त्यही भएर सकाउनु। सुन न, सुन ल, 1, 2, 3, गो। हाम्रो साथीले चाहिँ स्न्याप मात्र होइन, मेहेन्दी पनि लगाइदिन्छ।
अब यसो स्नेकको त नाक मुख आँखा।
स्न्याप बनाउने मात्र होइन, मेहेन्दी सेन्दी सब आउँछ है उसलाई चाहिँ।
स्न्याप भनेको स्नेक, स्नेक।
होइन क्या, होइन, स्न्यापमा स्न्यापच्याट बनाउँछ भन्छ नि त, स्न्याप बनाउँछ भन्छ नि त। स्न्याप मात्र होइन, मेहेन्दी लाउने नै आउँदो रहेछ। के भयो रे रोजी?
मेरो हेर्नु भर है, हात देखाइदेऊ सबैले, हात, हात।
छैन, एउटाले पनि
लागि यति धेरै मान्छेहरू हुनुहुन्छ कि म यस्तो सेलिब्रेटी भइसकेको छु। Wow.
Wow, lovely.
Thank you so much Ankita, हजुरको भ्लगले गर्दा।
Wow, wow, wow. What a lovely performance.
Yes.
यस्तो हुँदैछ, आफै लगाएको।
मलाई पनि नानीको जस्तै।
लगाइदिनुहुन्छ के? सो गाइज, म चाहिँ फर्केँ भर्खरै। अहिले चाहिँ रातिको 10 बज्न लागिसक्यो। अनि भर्खरै फर्केको। छिटै गर्ने भन्थ्यो मेहन्दी, अनि गर्दा गर्दा ढिलो भयो। अनि त्यही हो, अनि साथीलाई पुऱ्याएर आउँदा यताउता गर्दा त अनि ढिलो भयो, 10 बज्न लागिसक्यो अहिले चाहिँ। अनि मेहन्दी चाहिँ यस्तो सिम्पल लगाएको क्या, सबैलाई यस्तै लगाऊँ भनेर सबैले यस्तै लगायो। फोटो भिडियो गर्छु सबैको भनेको, फेरि कोही छिटो जाने कोही के भनेर अनि सँगै पनि भएन नि त, मतलब सबै ग्रुप मिलेन क्या, अनि त्यही भएर गरेन भिडियो। हुन्छ, यो चाहिँ लतपत यो चाहिँ आफै लगाएको, त्यही हो लगायो। अनि साथीको चाहिँ त्यहाँ फोटोसुट हुँदैछ। अनि हामी अनि अलिअलि फोटोसोटो खिच्यौँ। क्यामराम्यान चाहिँ बिचरा अर्कैमा गएको रहेछ, अनि त्यहाँ गरेर भ्याएर आउँदाखेरि ढिलो भयो कि। अनि अघि अबेर 8, 8:30, 9 बजीतिर आएको थियो होला। त्यही फोटो खिच्दैछ, अनि हामी पनि खिच्यौँ अलिअलि, अनि आयौँ। सो त्यही हो, मैले चाहिँ बिहेको र आज मेहेन्दीको एकैचोटि गर्छु भन्थेँ भ्लग, तर एकदम लामो भयो आजकै। साथीहरू भेटेपछि त्यही त, अनि कति आमा एउटा साथी त 5 वर्षपछि भेटेको रहेछ कि, म त दङ्गै परेँ। भेटे जस्तो लागेको थियो बिचमा, तर नभेटे रहेछ कि, 5 वर्ष भएछ कि नभेटेकै। अनि सबै भेट्यो, कस्तो रमाइलो भयो। अनि ग्रुप भएपछि यत्तिकै रमाइलो हुन्छ। त्यही हो, रमाइलो गऱ्यो, हेर्नुभयो होला, हेरिहाल्नुहुन्छ हजुरहरूले, देखिसक्नुभयो है रमाइलो गरेको। अनि आमा खुट्टा कस्तो घिनलाग्दो भएछ, बल्ल पो देखेँ। त्यही हो, के भन्न लागेको थिएँ मैले, के चाहिँ भन्न लागेको थिएँ बिर्सेँ। म चाहिँ सुरुमा इन्ट्रो गर्दाखेरि चाहिँ बिहेको र मेहेन्दीको एउटै भ्लगमा आउँछ भनेर भन्थेँ नि त, तर बिहेको चाहिँ म भोलि छुट्टै बनाउँछु, आजको यो मेहेन्दीको चाहिँ आजै अपलोड गर्छु। अब एडिट गर्नुपर्ने छ, ओ my God, थाकेर यस्तो भएको छ, यो पुरै यस्तो यस्तो दुख्यो निन्द्रा लाग्यो। बिहान जाँदा यस्तो राम्रो भएर गएको थियो, अहिले त पुरा मेकअप सेकअप उडेर भुत्नी भयो, भुत्नी भइसक्यो। त्यही हो, अब भोलिको भ्लग भोलि नै हेर्नु होला है। अनि आजको चाहिँ आज नै हुन्छ। सो स्टे ट्युन गाइज बिहेको भ्लगको लागि। अहिले भन्दै अब भोलिको के भनौँ है, अर्को भिडियो नआउन्जेलसम्मको लागि यहाँहरूबाट बिदा हुन चाहन्छु। र आजको भिडियो यहाँहरूले लास्टसम्म हेरिराख्नु भएको छ भने र मेरो भिडियोलाई मन पराइदिनु भएको छ भने, मन पराउनु भएको छ भने don't forget to like my video। अनि नयाँ जोडिनु भएको छ भने don't forget to subscribe my channel पनि। यति भन्दै अर्को भिडियो नआउन्जेलसम्मको लागि यहाँहरूबाट बिदा हुन चाहन्छु। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye, love you all, take care, keep supporting.